ल बच्चाहरू स्कुल घर जाँदै आमामामा। ल गाइस, यहाँ आएर लाइट साइट ट्याक्क बदल्यो है, चट्ट पारेर। बाइक मेरो वहाँ छ है, चट्ट लाइट साइट बिग्रिएको थियो नि त, त्यो भएर बदल्यो। यहाँ आइदिनु होला, भिजिट गर्नु होला होइन। हाम्रो भाइले यसरी पेट्रोल हाल्छन् फेरि यहाँ चट्ट होइन भाइ।
यो खोलाबाट मलाई तर्न पर्ने हुन्छ गाइस।
यहाँ उहाँ नुहाउन लाग्नु भएको रहेछ है चट्ट पारामा। अब म यताबाट जानुपर्ने हुन्छ।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। आज चाहिँ अफरोड राइड हुनेछ गाइस, अमलचौरदेखि खिल्जी है गाइस। त्यहाँबाट कहाँ गइन्छ त मलाई पनि थाहा छैन, त्यहाँ गएर सोध्नुपर्ने हुन्छ कस्तो छ बाटो के छ होइन। म सबै देखाउने प्रयास गर्नेछु, लास्टसम्म हेरेर साथ दिनु होला गाइस। नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। यहाँबाट पनि म लाग्न पर्ने हुन्छ,
यहाँबाट पनि अब म लाग्छु है गाइस। बाटो चाहिँ लास्टै धुलो छ है, यस्तो धुलो छ यस्तो धुलो छ नि कुरै छोड्नु। फेरि उताबाट म पिच बाटो पनि जान सक्थेँ, पिच बाटो जानलाई मलाई धेरै घुम्नु पर्ने हुन्छ नि त। त्यो भए पनि म यो बाटो हिँड्थेँ, म सर्टकट बाटो है, जङ्गलको बाटो। तर बाटो धुलो धुलो छ, तर पनि अब जान चाहिँ गइन्छ, जब पुरा गली जसो गइन्छ फेरि गाइस, छोड्दै छोडिदिन्न क्या फेरि। सक्छ त भनेको सक्दै सक्दैन नि फेरि। अब म पनि निरन्तर लाग्नेछु खिल्जी गाइस। यहाँ चाहिँ गाइस डुडामुखा भन्छ है, को को आउनुभएको छ डुडामुखा होइन, यो बाटो को को हिँड्नुभएको छ कमेन्टमा बताउनु होला है। यो डुडामुखा भन्छ, ठ्याक्कै डुडामुखाको म खोलामा छु। यो खोलाबाट मलाई तर्न पर्ने हुन्छ गाइस। उहाँ नुहाउन लाग्नु भएको रहेछ है चट्ट पारामा। अब म यताबाट जानुपर्ने हुन्छ चट्ट। र खोलो पनि तर्यो। यहाँ पहिला है होटलहरू थियो, बन्द गरेर छोडिदिइसकेछन्, बन्द गरिदिएर। आजभन्दा 5-6 वर्ष पहिला त्यहाँ होटल थियो है गाइस। बाटो यस्तै छ, तपाईँले देखिरहनु भयो होला है चट्ट फेरि है। लम्ची खोला, यहाँ चाहिँ लम्ची खोला भन्छ है, तर के सोचेर लम्ची खोला राखेको नाम त्यो चाहिँ मलाई थाहा छैन फेरि। तर खोला चाहिँ लम्ची हो यो। नाम पनि कस्तो अनौठो अनौठो हुन्छ कि गाइस, गाह्रो छ नि है नामहरू सुन्दाखेरि नि आफूलाई आफै हाँसो लाग्छ कि। लम्ची खोला रे, खाकाबेची खोला रे, माउ खोला रे, ठुटे खोला रे,
Oh my God! Wow!
आमामा नाम तपाईँहरूको पनि त्यस्तै छ भने भन्नु होला त, तपाईँहरूतिर पनि त्यस्तै त्यस्तै नाम छ भने भन्नु होला त गाइस। हाम्रोतिरमा त्यस्तो नाम हो कि तपाईँहरूतिर पनि त्यस्तै नाम हुन्छ भन्नु होला त, सबैले बताइदिनु होला त। हाम्रोतिर त यस्तै यस्तै नामहरू छ है गाइस है। यो चाहिँ खिल्जी जाने बाटो गाइस है। माथिबाट पनि छ बाटो है, तर म उताको बाटोबाट छोडिदिएर यताको बाटो माथिबाट अलिकति घुम्नुपर्छ, यताको सर्टकट छ नि त। यो तपाईँले चाहिँ यो पारीदेखिको चाहिँ ठुलो के भन्छ लाखरको है, पारी उता पारी भएको गाउँ चाहिँ लाखरको हो। किनकि म सर्टकट बाटो हिँडेको छु नि त, अनि घुम्नै पर्ने भए त म सजिलो बाटो जान्थेँ होला, पिच बाटो। त्यही भएर पनि म सर्टकट बाटो जङ्गलको बाटो हिँडेको छु। हामी सानो सानोमा यहाँ वन कुखुरा मार्न पनि आउँथ्यो है, सानो सानोमा है। को को आउनुभएको थियो यहाँ वन कुखुरा मार्न है, बताउनु होला है गाइस। फेरि वन कुखुरा मार्नु चाहिँ असाध्यै मिठो हुने मासु है, मासु त अनि धेरै नै मिठो, अति साह्रो मिठो हुने। फेरि खिल्जी पुगिसकेँ है, यहीँनिर हौ खिल्जी भन्ने। माथि चाहिँ मलाई ग्यारेजको काम छ नि त, माथि जानुपर्ने हुन्छ, त्यो भएर पनि म माथि जान्छु। खिल्जी चाहिँ यहीँ नै भन्छ है गाइस। आमामा यो नि त बाटो यस्तो भए पो मजा आउँछ नि गाइस चलाउन पनि है, असाध्यै मजा आउँछ कि। अब यहाँबाट 2 मिनट लाग्छ, हल्का साइड लाइट बिग्रियो नि त, मलाई लाइट बनाउनु पर्ने हुन्छ नि त गाइस, त्यो भएर पनि म यहाँ माथि आएको है। ल त म आउँदैन यहाँ चाहिँ ए बाइकहरू यहाँ चाहिँ बनाउँछ है गाइस है। म आइपुगिसकेँ गाइस। आमा बाइक त्यहाँ त आजकल त टन्नै रहेछ है।
के छ त हाल खबर?
के छ?
एकदम ठिक छ। हाम्रो दाइले हेर्नु, त्यो साइड लाइट बदलिदिनु पऱ्यो कि बिग्रिएको छ, चेन्ज गर्नुपर्ने भयो।
के हो साइडलाई?
त्यसलाई फ्युसी खाएको छ कि त्यसको। हजुर यो वाला पानी परेको थियो अनि त्यो बल्ब जल्दै जल्दैन यार, त्यति बदल्नु सेटै ल्याउन पर्छ कसो हो?
यो वाला फेरि एउटा मात्र पानी।
ल ठिक छ, सेटै दिनु, म टिन्ट लगाएर जान्छु पर्दैन होइन। गाइस तपाईँ खिल्जीमा आउन सक्नुहुन्छ है, यहाँनिर एकदम सस्तो हाम्रो दाइकोमा है, बबाल बबाल एबाट लाएर जेठसम्म तपाईँलाई मिल्छ। भाँडाकुँडाबाट लाएर ट्याङ्कीहरू भयो, डब्बाहरू भयो राख्नुभएको छ है, पानीको ट्याङ्कीहरू घरमाथि राख्न चाहनुहुन्छ भने हरेक चिजहरू पाउँछ। यहाँ आउनु होला, भिजिट गर्नु होला है खिल्जी। ल गाइस यहाँ आएर लाइट साइट ट्याक्क बदलेँ है, चट्ट पारेर। बाइक मेरो वहाँ छ है, चट्ट लाइट साइड बिग्रिएको थियो नि त, त्यही भएर बदलेँ। यहाँ आइदिनु होला है, भिजिट गर्नु होला होइन। हाम्रो भाइले यसरी पेट्रोल हाल्छ नि फेरि यहाँ चट्ट होइन भाइ, यहाँ पनि लाग्न पर्ने हुन्छ है, घरतिर लाग्छ कि कहाँ लाग्छ थाहा छैन, तर एकजना साथी छ नि त, भेट्नु जानुपर्ने हुन्छ। यहाँ आइदिनु होला। यहाँ चाहिँ खिल्जी है गाइस, खिल्जी ठ्याक्क सस्तो मस्त है।
साइड लाइट पनि बनायो गाइस। ल साइड लाइट पनि हालिदियो। अब यहाँबाट लाग्नु पर्ने हुन्छ गाइस घरतिर है गाइस है। चट्ट।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on.
ल गाइस यहाँ नास्ता सास्ता पनि गरेँ म। अब जानुपर्ने हुन्छ यहाँदेखि घरतिर गाइस। घरतिर जान्छु कि पिपलौटीतिर जान्छु त्यो 100% त थाहा छैन, तर यहाँबाट चाहिँ म निक्लेँ। आजभन्दा यहाँ 6-4 महिना पहिला आएको थिएँ म गम्भीरसँग, अनि आज आएको फेरि गम्भीरलाई पनि याद आयो यहाँ आएर है। ल यहाँबाट पनि लाग्छु म निरन्तर गाइस। ल बच्चाहरू स्कुल घर जाँदै आमामामा हाम्रो भाइहरूले चाहिँ बलकर दाई भन्छन्। ल रमाइलो छ है। आम्मा स्कुल पढ्ने टाइममा त धेरै रमाइलो हुन्छ नि, धेरै रमाइलो हुन्छ यार, सक्दै सक्दैन नि फेरि। आमामा आज यसले चाहिँ धुलो चाहिँ लास्टै खुवाउँछ कि जस्तो भएको छ यार। यहाँ चाहिँ बाटो बन्दैछ, यो ठुलो खर्क है गाइस है, ठुलो खर्कतिर बाटो बनाउने धुमधमाक छ है, पुरा गिटी बालुवाहरू थुपारेछ। अब एक वर्षसम्म नि यो पनि बाटो पुरा पिच हुन्छ गाइस, अनि मजा आउँछ कि यो बाटो हिँड्नलाई पनि। तल्लो बाटो त पिचै छ, यो पिपलौटा जाने बाटो है, एकदम यो पनि बवाल बन्ने छ एक वर्षसम्ममा चट्ट है। पुरा बाटोमा पुरा ढुङ्गाहरू गिटीहरू सबै है थुपारेको थुपारै छ। यो ठुलो खर्क है गाइस है, ठुलो खर्क। अनि उहाँ बोर्डमा लेखेको देख्न सक्नुहुन्छ ठुलो खर्क है, बोर्डमा पनि बब्बाल लेखेको छ। त्यो बोर्ड पनि बदल्ने भइसकेको छ, बदल्दा हुन्छ यहाँ पनि। चट्ट हेर्नु त
कति राम्रो हुन्छ होला पछि यो बाटो पिच हुँदाखेरि। अहिले यस्तो धुलो छ है, पछि एकचोटि हेर्न पाइन्छ क्या गाइस। अहिले मैले भिडियो हालिदिएको छु नि त, यो भिडियो फेरि आफूले यस्तो थियो पहिला बाटो भनेर हेर्दाखेरि नि आफूलाई धेरै मजा आउँछ गाइस। त्यो भएर पनि आज म यो बाटो राइड गरेको है, पत्तल्लो बाटो पिच बाटो थियो तर पनि म यो बाटो हिँडिदिएको है। तर लास्टै धुलो उडाउँदै आयो यार, आमामामामाम धुलोको त कुरै छोड्नु गाइस है। यस्तो धुलो उडाउन पाइन्छ?
कहाँ हो?
म सन्धिखर्कतिर आएँ लास्टै नि।
धुलो आयो
यो बाटोको यसो हालिदिउँ भनेको थिएँ, धेरै दिन भयो थियो नहालिदिएको, बाटो बन्दैछ नि त। अनि एकचोटि देखाउँ होइन, भोलि एक वर्षपछि असम्म त बन्ला होइन, पछि हेर्दा कस्तो थियो पहिला अहिले कस्तो छ फेरि भिडियो बनाउन पाइन्छ नि त।
उसको आएको थियो भिडियो त, म
कसको कसको ब्रदर?
राम्रो कि
अनि
चलमारी खाना बनाएको र ममा डल्ला खाइयो।
ल ठिक छ, हेर्नु पऱ्यो नि, के लिएर आऊ?
फलफुल यार।
ए ल ल ल ल, पछि फेरि भेट भने बसौँ ल ब्रदर, ल ल
आइरहेको छु म।
ल ल ल। अनि ब्रदरले पनि है भिडियो हेर्दै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्छ के गाइस है। रोक्छन् है यस्तो चिनेर जानेर पनि यसो रोक्नुपर्छ है गाइस। तपाईँले मलाई मेरो भिडियो हेरिदिनुहुन्छ भने है, यसो रोक्दा केही फरक पर्दैन, म रोकिहाल्छु है मेरो भ्युवरहरूको लागि। यहाँले भिडियो हेर्नुहुने रहेछ, यस्तो यस्तो भिडियो हेरेको थिएँ भन्नुहुन्छ है, खुसी लाग्छ जे होस्। तर मैले उहाँलाई चिनेको छैन है, तर उहाँले मलाई चिन्नुभएको रहेछ। Thank you brother यार है, यस्तो रोकिदिनु भयो है। एक मिनटको लागि तपाईँको एक अमूल्य टाइम मलाई दिनुभयो, यस्तै साथ सपोर्ट दिनु पऱ्यो गाइस है। तपाईँहरूको नि एकदम खाँचो छ। यो बाटो माथिबाट तलसम्म ल्याएर गाइस है पुरा धुलै धुलो छ, तर धुलोभन्दा पनि अब यो बाटो बनाउनु पर्ने छ नि त, त्यो भएर पनि धुलो भएको। अनि बाटोमा हेर्नु न ट्याङ्ग ड्याङ्गै एक टडकको टडक बालुवाहरू गिटीहरू ढुङ्गा माटोहरू सब थुपारेको छ। अब एक सालसम्म सायद बन्छ होला, हेरौँ। अब सोलमारी पुग्यो हाम्रो भाइरल सोलमारी, हाम्रो भाइरल सोलमारी है गाइस, सोलमारी। तपाईँले कुरो बुझ्नु होला है, भाइरल सोलमारी।
फाइनली गाइस म सोलमारी पुगेँ है। ब्लग धेरै लामो हुन्छ, म त्यही भएर पनि ब्लग यहीँ एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ नि गाइस सब्सक्राइब गर्न नभुल्नु होला। मिलौँला हामी नेक्स्ट ब्लगमा गाइस।